पेट्रोलियमको जुन भण्डारण छ एयरपोर्ट अन्डरग्राउन्ड गरेपछि सुरक्षित हुन्छ भन्नुभयो, अब त्यो चाहिँ मैले बुझिनँ। अन्डरग्राउन्ड भयो भने पनि त्यो बन्द खोल्ने र बन्द गर्ने त व्यवस्था होला। अब त्यसलाई चाहिँ नि त्यो भयो भने अलिक सुरक्षित हुन्छ भन्ने अब के आधारमा भन्नु मैले त्यो बुझ्न सकिनँ, हालाकि म यसको एक्सपर्ट पनि होइन। तर त्यहाँ चाहिँ असुरक्षित चाहिँ छ। पहिले चाहिँ म भएको बेला म चाहिँ किन दिने भन्ने जस्तो कुरा राख्थेँ, यो किन ह्यान्डओभर गर्ने उसलाई प्राधिकरणलाई भन्ने कुरो मलाई पनि लागेको थियो। तर अब त्यहाँ त एक्सिडेन्ट अस्ति नै दुई तिनवटा एक्सिडेन्ट भइसकेपछि त साँच्चीकै त्यहाँ राख्नु त खतरनाकै रहेछ भन्ने पनि अनुभव मैले प्राप्त गरेको छु। त्यस कारण त्यसलाई छिटो छिटो स्थानान्तरण गरेर अब प्राधिकरणले जग्गा दियो भने त्यहाँनिर त्यसलाई स्थानान्तरण गरेर कसरी गर्ने हो र यो अन्डरग्राउन्ड गऱ्यो भने कसरी सुरक्षित रहन्छ त्यो चाहिँ अलिकति तपाईँहरूले ब्रिफ गरिदिनु भयो भने चाहिँ मलाई राम्रो हुन्छ भन्ने लागेको छ।
पेट्रोलियम पदार्थको भण्डारण जुन एयरपोर्ट नजिक छ त्यसलाई अहिले अन्यत्र सार्ने जुन कुराहरू छ त्यसलाई अब हामीले टाढा लान सक्ने त अवस्था रहेन र अहिले भर्खर सचिवजीले एयरपोर्टको उत्तर र पश्चिम साइडमा जुन भनेर भन्नुभएको छ, अब त्यसलाई सकभर चाहिने अलिकति तल ग्राउन्ड लेभलमै गर्न सक्यो भने त्यो राम्रो होला। किनभने केही दिन पहिला त्यही साइडमा प्लेन पनि क्र्यास भएको अवस्था पनि थियो। त्यसले गर्दाखेरि कम्तीमा अब त्यो टेक्निकल कुराहरू कसरी मिल्छ त्यसलाई अलिकति ग्राउन्डकै सतहमा मिलाउन सक्यो भनेदेखि त्यो राम्रो होला। त्यसलाई अब प्राविधिकहरूले चाहिँ त्यहाँ हेरेर नै गर्ने होला। होइन भनेदेखि यत्तिकै खुला रूपमा माथि नै राख्ने हो भने एयरपोर्ट आसपासमा जहिले पनि प्लेन क्र्यास हुन सक्ने, हेलिकप्टरहरू क्र्यास हुन सक्ने, त्यसले गर्दाखेरि झन् ठुलो क्षति हुन्छ कि त्यतातर्फ पनि ध्यान जान आवश्यक छ भन्ने म भनाइरहेको सक्छु।